कर्णाली प्रदेश सरकारको विकास बजेट कार्यान्वयन अहिलेसम्मकै कमजोर, 8 महिनामा करिब 13% मात्रै खर्च।
कर्णाली करिडोरको सिमकोट हिल्सा सडक बल्ल स्तरोन्नति हुँदै सडक 8 मिटर चौडा गरिँदै।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता गरेको भन्दै 21 जना विरुद्ध मुद्दा दर्ता, 46 करोड भन्दा बढी भ्रष्टाचार गरेको दावी।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीले पुलिसलाई 22 रनले हरायो, बागमतीमाथि एफएफको फराकिलो जित।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com र मोबाइल एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। चालु आर्थिक वर्षको 8 महिना सकिँदा कर्णाली प्रदेश सरकारले विकास बजेट करिब 13% मात्रै कार्यान्वयन गरेको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयले विकास बजेट कार्यान्वयनमा यो अहिलेसम्म कम भएको जनाएको छ। चालु आर्थिक वर्ष 2082-83 का लागि 19 अर्ब 98 करोड 27 लाख विकास बजेट रहेकोमा 8 महिनामा 2 अर्ब 59 करोड 14 लाख मात्रै कार्यान्वयनमा भएको हो। यो कुल विकास बजेटको 12.97% मात्रै रहेको छ। सरकारले यस वर्ष 32 अर्ब 79 करोड 66 लाख बराबरको कुल बजेट ल्याएकोमा फागुन मसान्तसम्म 6 अर्ब 48 करोड 16 लाख मात्रै विकास खर्च गर्न सकेको हो। यो कुल बजेटको 19.64% मात्रै हो। गत आर्थिक वर्षको यो अवधिमा प्रदेश सरकारले समग्रमा 22% रकम कार्यान्वयन गरेको थियो। 7वटा मन्त्रालय मध्ये सबैभन्दा धेरै 10 अर्ब 73 करोड 14 लाख बजेट रहेको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले 8 महिनामा 14% रकम मात्रै कार्यान्वयन गरेको छ। सरकारका मन्त्रीहरू र कर्मचारीले जेनजी आन्दोलन र चुनावका कारण पनि विकास बजेट सोचे जसरी कार्यान्वयन हुन नसकेको तर्क गर्दै आएका छन्। तर प्रदेशसभाका सांसदले जेनजी आन्दोलनलाई वा चुनावलाई बहाना बनाएर सरकारमा रहेकाहरू पन्छिन नमिल्ने पनि बताएका छन्।
कर्णाली प्रदेशको हुम्ला सिमकोट खण्डको कर्णाली करिडोर सडकको सिमकोट गाउँपालिका 5 र 6 को मानसरोवर माध्यमिक विद्यालयदेखि लाग्नासम्मको सडक स्तरोन्नतिको कामले बल्ल गति लिएको छ। 7 वर्षपछि सडक छेउछाउका स्थानीय जग्गा धनीले सहमति दिएपछि हिल्सा सिमकोट सडक योजनाले यो खण्डको स्तरोन्नतिसहित ग्राभेल गर्ने कार्य थालेको हो। हाल साँघुरो सडकमा यातायातका साधन सञ्चालन भइरहेकोमा यस वर्ष सडकको दुवैतर्फ स्थानीय जग्गा धनीहरूले सडक स्तर उन्नतिका लागि सहमति दिँदा कामले तीव्रता पाएको हिल्सा सिमकोट सडक योजनाका प्रमुख बेलबहादुर नेपालीले बताउनुभयो। कार्यालयको लामो प्रयासपछि स्थानीय जग्गा धनी सडक निर्माणका लागि सहमत हुँदा यो खण्डको सडक चौडा गर्ने कार्य तीव्र गतिमा भइरहेको छ। अहिले ग्याबिल लगाउने कार्य पनि भइरहेको छ भने सडक 8 मिटर चौडा निर्माण गर्न लागि छ। यो खण्डको हालसम्म 30% भौतिक र 13% वित्तीय प्रगति भएको नेपालीले बताउनु भएको छ।
गत फागुन 23 गते मृत्यु भएका 16 वर्षीय इनिसा विकको अनुसन्धान अझै टुङ्गिएको छैन। घटनाबारे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहित नेपाल प्रहरीको 4 टोलीले छुट्टा छुट्टै अनुसन्धान गरिरहेको छ। तर फरेन्सिक रिपोर्ट नआउँदा अनुसन्धान नटुङ्गिएको हो, जसका कारण इनिसाको शव 17 दिनदेखि कर्णाली प्रदेश अस्पतालमै रहेको छ। गुर्बाकोट नगरपालिका 6 बडाकोली स्थायी घर भई वीरेन्द्रनगर 1मा बस्दै आउनुभएका 16 वर्षीय इनिसा गत फागुन 23 गते वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला पर्नु भएको थियो। प्रहरी र स्थानीयले उद्धार गरी प्रदेश अस्पताल पुर्याए पनि उहाँको मृत्यु भइसकेको चिकित्सकले घोषणा गरेका थिए। उषा बालबाटिका माध्यमिक विद्यालयमा कक्षा 11मा विज्ञान संकाय पढ्दै आउनुभएका उहाँ त्यस दिन ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्कनु भएको थियो। घटनामा संलग्न भएको आरोपमा जिल्ला प्रहरी कार्यालयले 4 जना नाबालकलाई पक्राउ गरेको छ। घटनाको पर्सिपल्टै मृतकका परिवारले सामूहिक बलात्कारपछि हत्या भएको भन्दै कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटाइने जाहेरी दिएका थिए। प्रहरीले विभिन्न कोणबाट बयान लिने काम भइरहेको जनाएको छ।
उता 14 दिनदेखि बेपत्ता भएकी रुकुम पश्चिमकी एक किशोरीको शव सानोभेरी नदीमा भेटिएको छ। मुसिकोट नगरपालिका 13 छिबाङ नजिकै भेटिएको शव बाफीकोट गाउँपालिका 3 गराला बोर्डकी 13 वर्षीय सपना ओलीको भएको प्रहरीले जनाएको छ। गत फागुन 25 गते घरबाट सानीभेरी नदी पारी छिमेकमा साथीको बिहेमा सहभागी हुन जानुभएकी ओली त्यही रातिदेखि बेपत्ता हुनुभएको थियो। उहाँसँगै गएका उहाँका सहोदर काकाका दुई छोरीहरू 12 वर्षीय उर्मिला र 14 वर्षीय कल्पनाको भने भोलिपल्ट बिहान गाउँ नजिकैको नदी किनारमा शव भेटिएको थियो। सपना बेपत्ता भएपछि उहाँको घर परिवार र प्रहरीले खोजी कार्य जारी राखेको थियो। हिजो दिउँसो छिबाङका स्थानीयले नदीमा शव देखेपछि प्रहरीलाई जानकारी गरेको र सपनाका आफन्तलाई बोलाएर पहिचान गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी वेदबहादुर पौडेलले जानकारी दिनुभएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको भन्दै 21 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा परामर्शदाता नियुक्ति गर्दा भ्रष्टाचार भएको ठहर गर्दै 21 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव केदार बहादुर अधिकारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी सहितलाई प्रतिवादी बनाएको थियो। यस्तै चिनिया निर्माण कम्पनी चाइना सीएमएमसीएएमसी इन्जिनियरिङ र परामर्शदाता ERMCA note slate जेबीलाई पनि प्रतिवादी बनाइएको छ। बदनियतपूर्वक प्राधिकरणको छुट्टै आन्तरिक बजेटबाट 50 करोड 34 लाखको लागत अनुमान स्वीकृत गरी दोहोरो खर्च गराएको आयोगको ठहर छ। आयोगका प्रवक्ता सुरेश न्यौपानेले राष्ट्रसेवा कर्मचारी र ठेकेदार कम्पनीको मिलेमत्तमा स्वीकृत लागत र अनुमानभन्दा बढी भुक्तानी दिने सम्झौतामा शर्त विपरीत मेसिनरी उपकरण खरिद गर्ने लगायतका काम गरी 46 करोड 15 लाख रुपियाँ भ्रष्टाचार भएको पुष्टि समेत भएको बताउनु भएको छ। आयोगले तत्कालीन सचिव अधिकारी र पूर्व महानिर्देशक राजन पोखरेल तथा प्रदीप अधिकारीसँग झनै 46 करोड 15 लाख भन्दा बढी बिगो माग दावी गरेको छ। पूर्व महानिर्देशक सञ्जीव गौतम र महेन्द्र सिंह रावलसँग 8 करोड 95 लाख बिगो माग गरिएको छ। कैद जरिवाना र बिगो असुल उपरका लागि माग दावी गरिएको पनि आयोगले जनाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही चैत 14 गते दोस्रो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402 र 522148।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मूलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सानो होस् पसल वा ठुलो व्यवसाय, सम्भावनाको सुरुवात छ नेपाल पे क्युआरसँग।
प्रत्येक भुक्तानीमा विश्वास
नेपाल पे क्युआरसँग। ढुक्क सबै ग्राहक, निश्चिन्त हर विक्रेता, हरेक नेपालीको भरोसा नेपाल पे क्युआरसँग। नेपाल पे क्युआरमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क, वित्तीय संस्था वा वालेटमा सम्पर्क गर्नुहोस्। Mobile banking app, wallet, connect IPS तथा इन्टरनेसनल पेमेन्ट एपबाट नेपाल पे क्युआरमा सजिलै भुक्तानी प्राप्त गर्नुहोस्। नेपाल पे क्युआर, नेपालको आफ्नै क्युआर।
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी।
अब वीरेन्द्रनगर सुर्खेतमा रहेको राणा हस्पिटलमा डाक्टर आउने मिति यही चैत 14 गते दोस्रो शनिबारको दिन आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू सेतो पानी बग्ने, महिनावारी अनियमित हुने, आङ खस्ने, स्तनमा देखिने गाँठागुठी, पाठेघरको क्यान्सरको जाँचका साथै पाठेघर सम्बन्धी सम्पूर्ण समस्या तथा गर्भ तुहिने लगायतका सम्पूर्ण स्त्री तथा प्रसुति रोगको जाँच तथा उपचार, साथै बाँझोपनको पनि उपचार सेवा उपलब्ध छ।
हाम्रा दैनिक सेवाहरू: हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा। सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरी चोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083590693।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारको विकास बजेट कार्यान्वयन अहिलेसम्मकै कमजोर, 8 महिनामा करिब 13% मात्रै खर्च, कर्णाली करिडोरको सिमकोट हिल्सा सडक बल्ल स्तर उन्नति हुँदै सडक 8 मिटर चौडा गरिँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हुम्लामा चालु आर्थिक वर्ष 2082-83 का लागि रैथाने बालीको मूल्य सामान्य वृद्धि गर्दै नयाँ मूल्य निर्धारण गरिएको छ। जिल्ला प्राथमिक खरिद समितिको बैठकले रैथाने बालीको मूल्यमा केही वृद्धि गर्दै निर्धारण गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाका प्रमुख कृष्ण बहादुर थापा मगरका अनुसार गत वर्षको मूल्यलाई आधार मान्दै नयाँ यस वर्ष मूल्य निर्धारण गरिएको हो। समितिले सिमी र उवाको मूल्य प्रति किलो 10 रुपियाँले वृद्धि गर्दै गरेको छ भने चिनो, कागुनो, तिते फापर, मिठे फापर र कोदो प्रति किलो 5 रुपियाँले मूल्य वृद्धि गरेको जनाएको छ। नयाँ मूल्य अनुसार सिमीको मूल्य प्रति किलो 180 रुपियाँ, उवाको 130 रुपियाँ, चिनोको चामलको 185 रुपियाँ, कागुनोको चामल 185, त्यस्तै तिते फापर 105 रुपियाँ, मिठो फापर 105 रुपियाँ र कोदो 105 रुपियाँ कायम भएको छ। यो मूल्य आज हिजैबाट लागू भएको छ। अघिल्लो वर्षसम्म लिमिटेडले सिमकोट गाउँपालिकाबाट मात्रै रैथाने बाली खरिद गर्दै आएकोमा यस वर्षदेखि खारपुनाथ र सर्कीघाट गाउँपालिकाबाट पनि खरिद गर्ने भएको छ। लिमिटेडले आवश्यकताका आधारमा मात्र यी बाली खरिद गर्ने जनाएको छ। समितिको बैठकमा प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मी, कृषि विकास कार्यालयका प्रमुख चुडामणि पन्त, सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारी, सर्कीघाट गाउँपालिकाका अध्यक्ष ठनबहादुर रोकाए र कृषि प्राविधिकको समेत उपस्थिति रहेको थियो।
2 वर्षसम्म राम्ररी हिउँ पर्न नसकेको कर्णालीका हिमाली जिल्लाहरूमा यस वर्ष बेमौसमी चैतमा भारी हिमपात भएको छ। मुगुमा मंसिरको अन्त्यतिर पर्नुपर्ने हिउँ यसपालि चैतमै परेको हो। यस वर्ष राराताल क्षेत्रमा हिमपात भएपछि पर्यटक हिउँमा रमाएका छन्। रारा राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार रारा र मुर्मा टपमा शुक्रबार, शनिबार, आइतबारसम्म हिमपात भएको हो। राराका होटेल सञ्चालक शान्ति बुढा रोकाएले रारा र मुर्मा टपमा हिमपात भएपछि आन्तरिक र विदेशी पर्यटक हिउँ खेल्नका लागि त्यहाँ पुगेका छन्। रारा राष्ट्रिय निकुञ्ज कार्यालयका कर्मचारी ऋषिकेश यादवले रारामा यो आर्थिक वर्षको फागुन मसान्तसम्म 11,010 जना स्वदेशी तथा विदेशी पर्यटकले भ्रमण गरेको बताउनुभयो। छायानाथ रारा नगरपालिका 8 का स्थानीय वृक्षबहादुर रोकायाले हिउँ कृषि, पर्यटन र पशुपालन क्षेत्रलाई फाइदा पुग्ने भए पनि बाक्लो हिमपातका कारण स्याउ लगायतका बोट बिरुवालाई आंशिक क्षति पुर्याएको बताउनु भएको छ। उता हुम्लामा भने हिमपात र असिनाको चिसोले 12वटा भेडा मरेका छन्। खार्पुनाथ गाउँपालिका 2 को तिलाईमा पाटनमा पालन गरिएका भेडा मरेका हुन्। बाक्लो हिमपात र असिनाको चिसोका कारण राति नै 12वटा भेडा मरेको भेडापालक जनक रावलले बताउनु भएको छ। हिमपातले चिसो भएपछि भेडाहरू तितर बितर भएको ओडारमा मरेको अवस्थामा भेटिएका थिए। जमिनमा 1 फिट बाक्लो हिउँ जमेको कारण बेपत्ता भएका भेडाहरू खोजी गर्न नसकिने अवस्था रहेको उहाँको भनाइ छ। यो खर्कमा दुई परिवारका 180 भेडा पालनका लागि चैत 1 गते त्यो पाटनमा लगिएको थियो।
बाँकेमा गत एक महिनाको अवधिमा 33 वटा सवारी दुर्घटनामा पर्दा 4 जनाको मृत्यु भएको छ भने 46 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले सार्वजनिक गरेको फागुन महिनाको प्रतिवेदनमा एक महिनामा 33 वटा सवारी दुर्घटना हुँदा 48 वटा सवारी साधन दुर्घटनामा परेको जनाएको छ। मासिक प्रहरी प्रतिवेदन सार्वजनिक गर्दै जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता दीपक पातलीले फागुन महिनामा 33 वटा सवारी दुर्घटना भएको भन्दै दुर्घटनामा परेर 4 जनाको मृत्यु भएको बताउनुभयो। उहाँले अधिकांश दुर्घटना तीव्र गतिका कारण सवारी साधन चलाएकै कारण भएको देखिएको भन्दै 24 वटा दुर्घटना तीव्र गतिका कारण भएको पाइएको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रतिपेटी 2860, सोयाबिन तेल प्रतिपेटी 2800 र तोरी तेल प्रतिपेटी 2600 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत।
के तपाईलाई नसा तथा हाड जोर्नी समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी, आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ चाउमिन, चिकन चाउमिन, मटन चाउमिन, भेज चाउमिन, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
पैसा कमाउन मात्र होइन, पैसालाई बुझ्न पनि उत्तिकै जरुरी हुन्छ। बचत, लगानी, खर्च र सुरक्षित डिजिटल ब्याङ्किङ प्रयोग गर्न सिकौँ। वित्तीय शिक्षाले ठगिनबाट जोगिनका साथै सही निर्णय लिन पनि मद्दत पुर्याउँछ। Smart Money Talks Global Money Week 2026 अन्तर्गत वित्तीय साक्षरताका लागि लक्ष्मी सनराइजको सन्देश।
सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र, अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा, मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले सभापति गगन कुमार थापाले पदबाट दिनुभएको राजीनामा अस्वीकृत गरेको छ। कांग्रेस केन्द्रीय कार्यसमितिको हिजो केन्द्रीय कार्यालय ललितपुरको सानेपामा बसेको बैठकले सभापति थापाले यही चैत 3 गते पदबाट दिनुभएको राजीनामाका सम्बन्धमा छलफल गरी अस्वीकृत गर्ने निर्णय गरेको हो। पार्टी कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने महत्वपूर्ण जिम्मेवारीलाई समेत मध्यनजर गरी राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको हो। बैठकले गएको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले प्राप्त गरेको परिणामको जिम्मेवारी केवल एक व्यक्तिका रूपमा पार्टी सभापति र विशेष महाधिवेशनबाट चयन भई केवल 50 दिन जिम्मेवारी सम्हालेको केन्द्रीय कार्य समितिको मात्र नभएर समग्र पार्टीको साझा जिम्मेवारीको विषय रहेको निष्कर्ष निकालेको छ। देशको अहिलेको परिस्थितिमा कांग्रेस सभापतिका रूपमा थापाले निर्वाह गर्नुभएको भूमिकाको आवश्यकता टटकारो देखिएको र विशेष महाधिवेशनले सुम्पिएको दायित्व पूर्ण नभइसकेको वर्तमान अवस्थामा सभापति थापालाई पूर्ववत जिम्मेवारीमा फर्किन आग्रह गर्दै बैठकले सर्वसम्मतिबाट राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको हो। कांग्रेस प्रवक्ता देवराज चालिसेले पार्टीभित्र अनावश्यक अस्थिरता, अन्यल तथा कार्यकर्ताको मनोबलमा कमी आउने सम्भावना रहेकाले सभापति गगन कुमार थापाले दिएको राजीनामा अस्वीकृत भएको बताउनु भएको छ। कांग्रेस केन्द्रीय समितिले निर्वाचनमा पराजय हुनुका प्रमुख कारणहरू संरचनागत समस्या तथा नियन्त्रण बाहिरका परिस्थितिहरू रहेको भन्दै वर्तमान जटिल राष्ट्रिय परिस्थितिमा सभापति थापाको नेतृत्व अझ आवश्यक रहेको अनुभूति भएको ठहर गरेको छ। यस्तै राजीनामा बाध्यकारी नभई नैतिक र स्वैच्छिक विषय भएकाले यसको सम्मान गर्ने गर्दै अस्वीकार गर्नु उपयुक्त देखिएको, सामूहिक जिम्मेवारीको सिद्धान्त तथा पार्टी नेतृत्वको स्थायित्वको आवश्यकताको सिद्धान्तमा आधारित रहेको विशेष महाधिवेशनपछि प्रारम्भ गरिएको सुधार कार्यक्रम कार्यान्वयनको निरन्तरता आवश्यक रहेको, पार्टीलाई आउँदो 15औं महाधिवेशनतर्फ केन्द्रित गर्नुपर्ने आवश्यकता भएकाले केन्द्रीय कार्य समितिको पूर्ण बैठकबाट सर्वसम्मत निर्णय भएको राजीनामा अस्वीकृत गर्ने निर्णय भएको प्रवक्ता चालिसेले बताउनु भएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। इरानी सेनाले संयुक्त अरब इमिरेट्सलाई रणनीतिक स्ट्रेट अफ होर्मुज नजिकैको विवादित टापुमा आफ्ना क्षेत्रबाट आक्रमण गर्न नदिने चेतावनी दिएको छ।
इरानी सेनाले विज्ञप्ति जारी गर्दै यदि संयुक्त अरब इमिरेट्सको क्षेत्रबाट इरान विरुद्ध कुनै आक्रमण भएमा इरानले संयुक्त अरब इमिरेट्समा आक्रमण गर्ने चेतावनी दिएको छ। अबु मुसा र ग्रेटर टोनब टापु, जुन इरानद्वारा नियन्त्रित छन् भने लामो समयदेखि दुई देशबीच विवादको विषय बनेका छन्। यी टापु होर्मुज जल क्षेत्रको प्रवेशद्वार नजिकै खाडीमा अवस्थित रहेका छन्, जसबाट सामान्यतया विश्वको तेलको अधिकांश भाग निर्यात हुने गर्दछ। हाल चर्किरहेको क्षेत्रीय युद्धले समुद्री यातायात अवरुद्ध भएको छ भने इरानमा अमेरिका र इजरायलको संयुक्त आक्रमणबाट सुरु भई मध्यपूर्वमा फैलिएको छ।
भेरी खबरमा अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। मूलपानी मैदानमा भएको खेलमा आर्मीले पुलिसलाई 22 रनले हरायो। आर्मीले दिएको 244 रनको लक्ष्य पछ्याएको पुलिसले 45 ओभर 3 बलमा सबै विकेट गुमाएर 221 रन मात्रै बनाउन सक्यो। यस्तै मूलपानी मैदानमा भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 71 रनले हरायो। एपीएफले दिएको 272 रनको लक्ष्य पछ्याएको बागमती 45 ओभर 1 बलमा सबै विकेट गुमाएर 200 रनमा मात्रै समेटियो। बागमतीका विवेक मगरले 34 रन बनाउनुभयो। एपीएफका अभिषेक गौतम र कप्तान रोहित पौडेलले 3-3 विकेट लिनुभएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा सुरु भएको प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय टोलीको सहभागिता छ। खेलहरू काठमाडौँको मूलपानी मैदान तथा मधेस प्रदेशको वीरगञ्ज र जनकपुरमा भइरहेका छन्। प्रतियोगिताको उपाधि विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ पाउने भएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनका अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकारको विकास बजेट कार्यान्वयन अहिलेसम्मकै कमजोर, 8 महिनामा करिब 13% मात्रै खर्च।
कर्णाली करिडोरको सिमकोट हिल्सा सडक बल्ल स्तर उन्नति हुँदै सडक 8 मिटर चौडा गरिँदै।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता भएको भन्दै 21 जना विरुद्ध मुद्दा दर्ता, 46 करोड भन्दा धेरै भ्रष्टाचार गरेको दावी।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीले पुलिसलाई 22 रनले हरायो। बागमतीमाथि एपीएफको फराकिलो जित।
हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
खुसीको खबर।
प्रत्येक महिनाको दोस्रो शनिबार यस होप पोलिक्लिनिक एन्ड।